त्यो शैक्षिक संस्थाहरूलाई शिक्षाको मन्दिर भनिन्छ, तर तपाईँहरूको त्यो मन्दिर चाहिँ अहिले अलि अशान्त छ, खास के भयो?
हजुर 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 हजुर। अब तपाईँको ब्रिटिस कलेजकै कुरा गर्नुहुन्छ भने 2011 सालदेखि हामी अहिलेसम्म होइन, विगत यत्रो समयमा 14 वर्षको हिस्ट्रीमा चाहिँ हामीले धेरै नै धेरै नै ठुलो काम गरेका छौँ। दसौँ हजार नेपाली विद्यार्थीहरूलाई चाहिँ हामीले एउटा अन्तर्राष्ट्रिय स्तरको शिक्षा प्रदान गरेका छौँ, उनीहरूलाई सिप र स्किल सिकाएका छौँ र उनीहरू चाहिँ नेपाल लगायत विश्वका विभिन्न देशमा गएर धेरै सफल भएका छन्। त्यो हाम्रो शिक्षाले, जुन शिक्षा मैले नेपालमा पाएको थिइनँ।
तर अहिले अब तपाईँहरूकै विद्यार्थी आन्दोलित छन्, के भयो खास?
हजुर हजुर
यो मन्दिरका पुजारी बन्नुपर्ने, तपाईँहरूले त्यही मन्दिरमा कैफियत गर्नुभयो भन्ने छ क्या?
हजुर हजुर हजुर। अब यसमा चाहिँ के छ भन्दा एक यो सोसियल मिडियाहरूको मात्र कुरा सुन्यो भने, एकहोरो कुरा सुन्यो भने सायद त्यस्तो पनि लाग्न सक्छ होला। अब यथार्थ कुरा चाहिँ हामीले चाहिँ अब दोहोरो पक्ष कुरा सुन्नु पर्ने हुन्छ। फेरि हामी एउटा शिक्षण संस्था भएपछि हामी चाहिँ एक प्रकारको अभिभावकको पनि रोल हुन्छ। कहिले कहिले आफ्नो बच्चा, आफ्नो छोराछोरी, आफ्ना केटाकेटीहरू झगडा गर्छन्, कराउँछन्, तर उनीहरू करायो भने हामी कराउँदै जाने त होइन नि, हामी त एक जिम्मेवारी पक्ष हौँ, हामी अभिभावक हौँ। त्यो हिसाबले हामी संयम तरिकाले चाहिँ विद्यार्थीलाई सम्झाउने बुझाउने कुरा गरेको हो। अब त्यसमा चाहिँ मैले त्यसको डिटेलमा कुरा गर्दा चाहिँ कलेजमा भएका हामीसँग झन्डै 1500 विद्यार्थीमध्ये यो 3-4 जना विद्यार्थी मात्र समस्या हो, जुन हामीले चाहिँ लगभग लगभग समाधान गर्न थालिसकेका छौँ।
अब यसो भन्छन् क्या, हस्पिटालिटी।